अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत २०७६ साल पुस महिनाको १० गते बिहिबारको दिनमा, तदनुसार २६ डिसेम्बर २०१९ को दिनमा खग्रास सूर्यग्रहण लाग्दैछन्। यो सूर्यग्रहणको प्रभाव, असर, गुण कुन कुन राशिलाई कस्तो कस्तो रहन्छ र यो ग्रहणको दिनमा जस्तो ग्रहण दर्शन भन्ने एउटा शब्द छ। ग्रहण दर्शन भनेपछि हेरेपछि मात्रै दर्शन भन्ने कुरा होइन, यो कुरा हुँदै होइन। ग्रहण हुँदाखेरि कोठाभित्र पसे पनि बाहिर निस्के पनि आँखा नदेख्ने व्यक्तिहरू जो दृष्टिविहीन साथीहरू हुनुहुन्छ उहाँहरू सबैका लागि ग्रहण दर्शन भयो। प्रकृतिमा ग्रहण दर्शन भयो भने भन्ने मात्रै कुरा हो यो। प्रकृतिबाट अथवा पृथ्वीमा ग्रहण आउनु नै ग्रहण दर्शन हो। त्यस अर्थमा शास्त्रहरूले त्यसरी बताएको छ। यसको विस्तृत जानकारी तपाईँले अन्य अन्य भिडियोहरूमा हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। त्यसमा ग्रहण हो के, वैज्ञानिक आधारमा कस्तो मानिन्छ, हिलियम ग्यासले कस्तो असर गर्छ, वैज्ञानिकले १९६८मा कसरी अध्ययन अनुसन्धान गरेर वायुमण्डलमा हिलियम ग्यासको अवस्था राखेको छ, यो विकिपिडियाले के बताएको छ, निर्णय सिन्धुमा के बताएको छ, किन नखानु भनेको हो, ग्रहणको दिनमा श्राद्ध पर्यो भने कसरी श्राद्ध गर्ने, गर्ने कि नगर्ने, गर्नै पर्छ भन्ने कुरा हामीले जोडेका छौँ। र सँगसँगै कुन राशिका लागि के फल प्राप्त हुने, के गर्दा बढी राम्रो हुने अन्य अन्य खण्डहरूमा सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीले यो युट्युबको डिस्क्रिप्सनमा त्यसको सम्पूर्ण जानकारीहरू र सम्पूर्ण लिङ्कहरू राखेका छौँ। अन्य भिडियोहरूमा ग्रहणसँग सम्बन्धित यावत कुराहरू चारवटा अलग अलग खण्डमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। आज हामी जोड्दैछौँ पुस महिनाको १० गते बिहिबार अथवा विक्रम सम्वत २०७६ सालमा पुस महिनाको १० गते बिहिबारको दिनमा लाग्ने सूर्यग्रहणले कुन राशिलाई कस्तो फल दिन्छ र के गर्दा अझ बढी फलिफापूर्ण बनाउन सकिन्छ भन्ने कुरा जोड्ने प्रयास गरिरहेका छौँ। यो ग्रहण चाहिँ स्पर्शकाल भनेर पुस महिनाको १० गते बिहान ८:४२मा स्पर्शकाल हुन्छ अथवा ग्रहण सुरु हुन्छ र मध्यकाल चाहिँ १०:०१मा हुन्छ भने मोक्षकाल चाहिँ ११:३१मा हुनेछ। पुस महिनाको १० गते बिहिबार बिहान ८:४२ देखि सुरु भएर ११:३१ सम्म ग्रहण रहन्छ। यसको सम्पूर्ण पर्वकाल वा ग्रहण समय चाहिँ २ घण्टा ४९ मिनटको रहन्छ र सूर्यग्रहणमा सूर्यग्रहण सुरु हुनुभन्दा अगाडि १२ घण्टा, सामान्यतया १२ घण्टा अगाडिदेखि सूतक लाग्छ भनिन्छ। भनेपछि अघिल्लै दिन वा पुस महिनाको ९ गतेको रातिको ८:४२ देखि नै सूतक सुरु हुन्छ। फेरि पनि हामीले यहाँनिर जोड्यौँ, अन्य सूतकहरू भन्दा, अन्य सूतक वा मृतक जुठोहरू भन्दा वा गर्भवती महिलाको जुन यो छुनु हुने यो छुनु नहुने भन्ने हुन्छ नि भन्दा वा मेन्स्ट्रुएसन भएको बेलामा बार्नु भन्दा ठुलो दोष वा ठुलो सूतक हो यो। त्यस अर्थमा कुनै पनि सूतक, कुनै पनि जुठोले यो ग्रहणसँग सम्बन्धित जुठोलाई जित्छ र त्यस अर्थमा स्नान गर्ने कुरा, त्यस अर्थमा दान गर्ने कुरा यो समयमा गर्नु राम्रो हुन्छ। मलाई त अर्को के आइलागेको छ, मेरो त मेन्स्ट्रुएसन भएको छ वा मेरो त यस्तो जुठो परेको छ वा म त अहिले नछुने भएको छु हुन्छ नि, अथवा मेरो पल्लो घरमा कसैको आफन्तको इष्टमित्रको सन्तान जन्मेको छ, यो सूतकभन्दा ठुलो सूतक हो यो ग्रहणको सूतक। त्यस अर्थमा त्यो सूतकको बेलामा गर्नुपर्ने कुरा, दान गर्नुपर्ने कुरा, स्नान गर्नुपर्ने कुरा गर्नु धेरै राम्रो हुन्छ। हामीले अन्य भिडियोहरूमा पनि जोडेका छौँ यो कुरा भने यदि श्राद्ध पर्न गएका खण्डमा गर्नै पर्छ भन्ने निर्णय सिन्धुको विभिन्न तर्कहरू हामीले राखेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। मात्र पकाएको पकवानबाट पिण्ड दिनु हुँदैन, आम श्राद्ध गर्नुपर्छ भन्ने कुरा राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। अब फलका दृष्टिकोणले जस्तो पुस महिनाको १० गते बिहिबारको दिनमा लाग्ने सूर्यग्रहणले अति कष्ट भन्छ मूल नक्षत्रमा जन्मेको य यो भा भीहरूलाई। मूल नक्षत्रको धनु राशिको मान्छे य यो भा भी ले अति कष्ट फल प्राप्त गर्नुहुन्छ भने त्यस्तो नरहोस् भन्नका लागि चाहिँ पहेँलो किसिमको चिज, सामग्री, खानेकुराहरू दान गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। र फेरि पनि जोड्छौँ, ग्रहणमा निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात पुरुषे कृमियोनिश्च मैथुने ग्राम सुकर अभ्यञ्जने भवेत् कुष्टि भोजने स्यादधोगति बन्धने च भवेत् सर्प वधे नरकं व्रजेत भनेर यसरी शास्त्रले बताएको छ कि ग्रहणको बेलामा सुत्नु हुँदैन, व्याधि हुन्छ, रोग व्याध आउँछ। पिसाब फेरेका खण्डमा चाहिँ दारिद्र्य हुन्छ भनेको छ। तर आपत्तिकाले मर्यादा नास्ति भन्ने एउटा सूत्र छ। यदि तपाईँलाई आपत पर्यो भने भित्र कहीँ गएर गोप्य स्थानमा टोयलेटमा तपाईँले दिसा पिसाब गर्न सक्नुहुन्छ। यहाँ हामीले जोड्यौँ। परापूर्वकालमा के हुन्थ्यो भने जङ्गल जाने भनिन्थ्यो, टोयलेट जानेलाई पाखा जाने, पर जाने भनिन्थ्यो। अब पर जाँदा, जङ्गल जाँदा, पाखा जाँदा, टोयलेटमा जाँदा ग्रहणबाट सिधै देखिन्थ्यो र त्यो ग्रहणको अपमान मानिन्थ्यो र यसरी दिशा पिसाबलाई पनि बार्नुपर्छ, गर्नु हुँदैन, भगवानको अपमान भनिन्छ भन्ने अर्थमा राखिन्थ्यो। तर अहिले हामी भित्र गोप्य स्थानमा गएर दिशा पिसाब गर्छौँ। दिशा पिसाब आएका खण्डमा यो बेग रोक्ने किसिमको बेग होइन दिशा पिसाब चिजहरू, यस अर्थमा तपाईँले दिशा पिसाब गर्न सक्नुहुन्छ। तर आपत्तिकाले मर्यादा नास्ति भन्ने सूत्रका आधारमा आपत विपत पर्यो भने अथवा रोगीहरूका लागि यो नियम होइन भन्ने अर्थमा हामीले यो कुराकानी राखिरहेका छौँ। अनि सँगसँगै सम्भोग गर्नु हुँदैन। ग्राम सुकर भनेको सुँगुरको जोनीमा जन्म लिनुपर्छ अर्को जन्ममा भनिन्छ भने, अनि खाना खाइयो भने चाहिँ कुष्ठ रोग लाग्छ, अधोगति लाग्छ र मिष्ठान्न भोजनहरू गर्नु हुँदैन। बन्धनमा कसैलाई राखियो भने, थुनेर राखियो भने सर्पको योनिमा अर्को जन्ममा जन्म लिनुपर्छ भनेर यसरी शास्त्रले बताएको छ। सँगसँगै पुस महिनाको 10 गते बिहिबारको दिनमा लाग्ने सूर्यग्रहणले चाहिँ मेष राशिका लागि माननाश भन्छ, माननाश हुन्छ अरे। तर माननाश नहोस्, राम्रो होस् हुनका लागि रातो रातो सामग्रीहरू दान गर्नुभयो अरूलाई भने, ग्रहणको दान गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै वृष राशिका लागि कष्टम भन्छ। कष्ट नहोस् हुनका लागि चाहिँ तपाईँले अरू व्यक्तिहरूलाई सेतो सेतो चिजहरू दान गर्नुभयो भने राम्रो हुन्छ। मिथुन राशिका लागि स्त्री पीडा भन्छ, स्त्रीहरूले पीडा दिन्छन् कि भन्ने संकेत गर्दछ। पुस महिनाको 10 गतेको बिहिबारको दिनको सूर्यग्रहणले यस्तो फल दिँदैछ। सँगसँगै कर्कट राशिका लागि सौख्यम भन्छ, सुख प्राप्त हुन्छ भन्छ। र सिंह राशिका लागि भने चाहिँ चिन्ता भन्दैछ। र सँगसँगै कन्या राशिका लागि व्यथा भन्छ, व्यथा, रोग व्यथा आउन सक्छन् अरे, यो कुरा विचार गर्नु अरे। अनि राम्रो हुनका लागि चाहिँ हरियो चिजहरू दान गर्नु राम्रो मान्छ, खाना दिनु राम्रो मान्छ। र सँगसँगै तुला राशिका लागि भने श्री प्राप्ति भन्दैछ, राम्रो फल प्राप्त हुन्छ अरे। र अझ राम्रो हुनका लागि सेतो सेतो सामग्रीहरू दान गर्नु, खानेकुरा खान दिनु भन्छ भने वृश्चिक राशिका लागि भने क्षति भन्छ, क्षति हुन्छ अरे। त्यस्तो नहोस् हुनका लागि चाहिँ रातो रातो सामग्रीहरू खानेकुराहरू दान गर्नु राम्रो मान्छ भने धनु राशिका लागि भने घात भन्छ, घात हुन्छ अरे, नराम्रो हुन्छ अरे। यस्तो नहोस् हुनका लागि पहेँलो पहेँलो सामग्रीहरूको दान गर्नु राम्रो हुन्छ भने मकर राशिका लागि व्यय खर्च भन्दैछ। खर्च नहोस् हुनका लागि निलो निलो किसिमको, कालो कालो किसिमको खानेकुराहरू दान गर्नुभयो, अरूलाई खाना दिनुभयो भने राम्रो हुन्छ भने कुम्भ राशिका लागि लाभ भन्छ। लाभ होस् भन्नका लागि पनि तपाईँले निलो कालो चिजहरू दान गर्नुभयो भने राम्रो हुन्छ भने अन्तिममा मीन राशिका लागि भने सुखम भन्छ, सुख प्राप्त हुन्छ अरे। यो ग्रहणको फल तपाईँलाई हेर्दा फल नहेर्दा फल होइन, हेर्नु राम्रो वा नहेर्नु भन्ने राम्रो हुँदै होइन, कसलाई हेर्न फाप्छ कसलाई हेर्न फाप्दैन भन्ने कुरा हुँदै होइन, ग्रहणले के फल दिन्छ भन्ने कुरा हो। सबै व्यक्तिले ग्रहण हेर्दाखेरि आँखामा केही न केही चिज राखेर मात्रै हेर्नुपर्छ, अन्यथा त्यसको विकिरणले तपाईँको आँखामा असर गर्न सक्छ। यो विज्ञानले पनि बताएको कुरा हो र हामीले पनि यही कुरालाई जोड दिन्छौँ। यो कुरा विचार गरेर अनि मात्रै ग्रहणलाई विचार गरिदिनु होला। यति कुराकानी जोड्यौँ। ग्रहणको बारेमा फेरि पनि जोड्छौँ। विस्तृत जानकारी, विस्तृत अध्ययनमूलक अनुसन्धानात्मक भिडियो हामीले युट्युबमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। ग्रहणको धेरै कुराहरू राखेका छौँ। यही भिडियोको डिस्क्रिप्सनमा लिङ्कहरू, तिनको लिङ्कहरू हेर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला यो ग्रहणको जानकारी सँगसँगै बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामी हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित हाम्रो बा आमा घर भनेर हामीले सञ्चालन गरेका छौँ। यो वृद्धाश्रम हो। बुवा आमालाई सडकबाट सिधै लिएर आएर अनि सेवा शुश्रूषा गर्ने हामीले गर्ने गरेका छौँ। यहाँ ल्याएर राख्छौँ र खान, लाउन, बस्न, सरसफाइ गर्न अनि सँगसँगै औषध उपचार गर्न हामीले निशुल्क रूपमा उपलब्ध गराउँदैछौँ। तपाईँ पनि यस पुनित कार्यमा सहयोग गर्न सक्नुहुन्छ र हामीलाई यहीँनेरि भेट्न आउन चाहनुहुन्छ भने पनि भेट्न आउन सक्नुहुन्छ। हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घरमा आएर भेट्न सक्नुहुन्छ र यहाँ भेटेर हामीलाई जति पनि सङ्कलित रकम हुन्छ नि, ज्योतिष हेरेर दिनुभएको सङ्कलित रकम, यी सबै रकम हामी यही किर्तिपुरकै बा आमा घरमा नै दान छोडेर वा डोनेसन गरेर अनि फर्कनेछौँ। यो कुरा रहेको छ भने हामी हरेक महिनाको 10 गते हेटौँडामा, 11 गते चितवनमा, 12 गते बुटवलमा र 13 गते पोखरामा भेट्नेछौँ। हामीसँग भेट्नका लागि नाम टिपाउन सक्नुहुन्छ आफ्नो आफ्नो स्थानमा। र सँगसँगै हरेक महिनाको 20 गते झापामा, 21 गते मोरङमा, 22 गते सुनसरीमा भेट्न सक्नुहुन्छ। र सँगसँगै तपाई आफन्त, इष्टमित्र, नातागोता हाम्रो उपस्थिति महसुस गर्नुहुन्छ भने हामीलाई टेलिफोन गरेर नाम टिपाउनुहोला। तपाई कुन ठाउँमा, कुन जिल्लामा हुनुहुन्छ हामी सरसल्लाह गरेर आउन सक्छौँ। हाम्रो मोबाइल नम्बर 9841405073, यो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा अन्य भिडियोहरूमा हामीले चिना हेर्ने पद्धति कसरी हेर्छौँ, कसरी उपचार पद्धति बताउँछौँ, कुन तरिका छ हाम्रो यो विधि अन्य भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ र लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, हामीलाई मन पराउनुभयो, ओहो हामीले ठिकै कुरा पस्किँदै रहेछौँ भन्ने लाग्छ, होइन मन परेन डिसलाइक गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले हाम्रा कुराहरूमा केही प्रश्नहरू रहे भने कमेन्ट लेख्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। यति भन्दै प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।